काठमाडौँको मनोहरा खोला किनारमा रहेका सुकुम्बासी बस्तीमा महानगरले डोजर चलाउँदा आज झडप उत्पन्न भएको छ। महानगरपालिकाले नगर प्रहरी खटाएर बस्ती भत्काउन थालेपछि सुकुम्बासी बस्ती र नगर प्रहरी बीच झडप भएको थियो। स्थानीय आक्रोशित भएपछि भिड निकै उत्तेजित बनेको थियो भने भिडलाई नियन्त्रण लिनको लागि प्रहरीले लठीचार्ज समेत गरेको थियो भने आक्रोशित स्थानीय भिडले भने प्रहरीमाथि इट्टा र ढुङ्गा प्रहार गरेका थिए। उनीहरूलाई प्रहरीले लाठीचार्ज गरेर तितरबितर पारेको छ भने महानगरका अनुसार हालै निर्माण भएको 8 देखि 10 वटा घरमा डोजर चलाएको जनाएको छ। लामो समयदेखि मौन बसेका मेयर बालेन्द्र शाहको निर्णय यति बेला पूर्णत फेरि पुरानै शैलीमा जान थालेको छ। यसभन्दा अगाडि पनि महानगरपालिकाका मेयर बालेन्द्र शाहले निकै कडा रूपमा एक्सन चालेका थिए भने कतिपय ठाउँमा आफू स्वयं उपस्थिति भएर समेत निर्माणाधीन भवनमाथि डोजर चलाएका थिए। सरकारी जग्गा हडप्ने र मनमानी रूपमा र नियम विपरीत बनाएका भवनमाथि र सरकारी जग्गामाथि बनाएका विभिन्न संरचनामाथि यसभन्दा अगाडिदेखि नै महानगरपालिकाले कडा एक्सन चालिरहेको छ। तसर्थ यति बेला खोला किनारमा रहेका सुकुम्बासी बस्ती सबै सरकारी जग्गा हुन् र त्यसलाई सरकारकै नियन्त्रणमा मातहतमा हुनुपर्छ र त्यसमा विभिन्न खालका पार्क जस्ता संरचनाहरू खडा गर्नुपर्ने महानगरले जनाएको छ। तर यद्यपि यसलाई राजनीतिक दलले भने आफ्नो भोट ब्याङ्कको रूपमा प्रयोग गरेको आरोप लामो समयदेखि लाग्दै आइरहेका थिए। यसभन्दा अगाडिदेखि महानगरपालिकाका मेयर बालेन्द्र शाह आएदेखि नै सुकुम्बासी बस्ती सरकारी जग्गा र विभिन्न ठाउँमा सरकारी जग्गा हडपेर बनाएका ठाउँहरूलाई आक्रामक रूपमा उनले निर्णय लिएर ती ठाउँ सरकारकै हुनुपर्छ भन्ने निर्णय कडा रूपमा चालिरहेको बेला मौन बसेका मेयर बालेन्द्र शाह यति बेला पूर्णत फेरि भने पुरानै शैलीमा आउन थालेको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्णय अनुसार राजु पाण्डेको नेतृत्वमा प्रहरीहरू यति बेला विभिन्न ठाउँमा अर्थात् सुकुम्बासी बस्तीहरूमा कडा निगरानी राखेर अगाडि बढेको देखिन्छ। तसर्थ आज भने मनोहरा खोला किनारमा रहेका सुकुम्बासी बस्तीमा महानगरपालिकाको डोजर चलेको छ। डोजर मात्र चलेको छैन, केही व्यक्ति घाइते समेत भएको छ भने दुई समूह बीचको झडपले यति बेला नै समाज निकै तरङ्गित बनिरहेको छ। यसभन्दा अगाडि महानगरपालिकाका कडा एक्सनमा रहेका बालेन्द्र शाहको नेतृत्वमा राजु पाण्डेले विभिन्न ठाउँमा आफू स्वयं खटेर घाइते समेत बनेका थिए। तर अहिले भने पुरानो शैलीमा अर्थात् बर्खायाममा डोजर नचलाउने निर्णय विपरीत उनी पूर्णत महानगरपालिकाका मेयर बालेन्द्र शाहको नेतृत्वमा गएको हुन सक्ने संकेत देखिएको छ। यसभन्दा अगाडि महानगरपालिकाले बर्खायाम लागेसँगै जनतालाई दुःख शास्ति नदिने निर्णय गरेको थियो। तसर्थ नयाँ निर्माणाधीन भवनमाथि यति बेला महानगरको आँखा परेसँगै डोजर समेत चलेको छ भने डोजरमा स्थानीय र त्यहाँ रहेका आक्रोशित भिडले भने आक्रमणको प्रयास गरेका थिए। तसर्थ प्रहरीले ती समूहलाई नियन्त्रणमा लिनको लागि लाठीचार्ज समेत गरेको छ भने यति बेला मनोहर खोलाको सुकुम्बासी बस्तीमा काठमाडौँको डोजर यति बेला पूर्णत फेरि खन्नको लागि तयार भएको अवस्थामा देखिएको छ। आज मात्रको यो घटनाले फेरि एकचोटि सुकुम्बासी बस्ती खोला किनारमा रहेका र सरकारी जग्गा हडपेर बस्नेहरूमाथि एक खालको त्रास उत्पन्न भएको छ। तसर्थ हेर्न सकिन्छ महानगरपालिकाको यो निर्णयप्रति सबैले सकारात्मक देखे तापनि जनताले भने यति बेला महानगरको यो निर्णय गलत भएको बताइरहेका छन्। यसभन्दा अगाडि नै खोलाको बीचलाई लिएर विवाद उत्पन्न भएसँगै धरना कार्यक्रम समेत देखिएको थियो। यद्यपि अहिले सरकारको निर्णयप्रति भने स्थानीय आक्रोशित छन्। महानगरले भने पूर्णत फेरि महानगरपालिकाको आफ्नो नियम विपरीत बनाएका भवनहरूमाथि कडा एक्सन चालिरहेको छ।